नमस्ते सबैजनालाई। आज पनि मैले फेरि नयाँ मुकबाङ लिएर आएको छु। आज चाहिँ मैले नेपाली खानै जस्तो भनौँ न, आज चाहिँ खानाहरू चिनाउन चाहन्छु। बिजोग पो छ मेरो क्यामेरा, अलिक क्यामेरा राख्ने स्ट्यान्ड नभएर आज चाहिँ रहेको छ। खाना भइहाल्यो। त्यस सलादमा चाहिँ काँक्रा छ, मुला छ, अनि त्यसपछि अलिक थोरै अनि कागती, अनि त्यसपछि छ डल्ले खुर्सानी दुईवटा, पिरो दुईवटा छ, अनि त्यसपछि फेरि अनि भन्छ भेन्टा पनि छ, अलिकति बनाएको छु। अनि फेरि हिजोको जस्तो यो पनि साग पनि यो निकुरे थोरै बनाएको छु। अनि त्यहाँदेखि खानाको लागि गर्ने थोरै यहाँ पापड पनि छ, अलिक डढै छ। अनि त्यहाँदेखि यो चाहिँ चिप्ले भेन्डी र आलुको तरकारी, यो चाहिँ थोरै छ। अनि त्यसपछि फेरि मुङको दाल पनि थोरै छ। मेरो त क्यामेरा नभएर बिजोग छ, नदेखिने रहेछ। दाल पनि छ। त्यसपछि पिउनको लागि चाहिँ मैले दही, यो चाहिँ दही होइन, मही लिएर आएको छु। यो मही चाहिँ मिठो छ, बाक्लो पनि छ, माइती डेरीको मही है यो चाहिँ हजुरहरूलाई भन्न चाहेँ ल। अनि आज सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। ल म चाहिँ अब खाना सुरु गरेँ है त। ल दाल र भातबाट सुरु गरेँ। ल पहिलोपल्ट चाहिँ मैले अब दाल र भातबाट सुरु गरेँ है। काँक्रा लोकल काँक्रा मिठो छ। अब त बर्खा लाग्यो है, लोकल काँक्रा बेसरी आउनु थालेको छ बजारमा पनि। भन्दाको चाहिँ चिप्ले भेन्डी र आलु मिठो लाग्छ।
यहाँ प्लेट। सकेर तान्नु प्याउने, सकेर तान्नुपर्छ ल। मान्छेहरू सबै हेर्दै हिँड्छ। घरमा होइन, मेरो चाहिँ पसलमै भ्लग बनाएको, त्यही भएर के पसलमा अब पसलमै सबै कुरा बनिहाल्छ, त्यही भएर नानी तिमीले त पसलमै सबै बनिहाल्छ, त्यही भएर मैले चाहिँ पसलकै बनाएको। भात पनि छोडिदेऊ न, यहाँ राख्दैन। एक डल्ला राख न भने के पस्केर चाहिँ राख्न, यहाँ माधो हुनु के आयो। ल उयो गरेर नि यिनीहरू सबै हटा न। काँक्रा खाऊ ऊ। टेबल अग्लो भएर नदेख्छ होला नि खानाहरू।
स्ट्यान्ड ल्याउनु गइरहेको छ।
नहुँदो रहेछ नि, ठाडो मात्रै मिल्दो रहेछ, तेर्सो बनाउनु नमिल्दो रहेछ। एउटा त सेल्फी स्टिक भइहाल्यो। उता गएको माइक र उयो सोध्नु गएको क्यामेरा पसलमा, उयो मोबाइल क्यामेराको लागि मात्रै छ अरे, मोबाइलको लागि छैन अरे। मलाई तरकारी होइन। मजा आउँछ। मैले खाएको, खै मैले खाएको। माइक र यो स्ट्यान्ड, मोबाइलको लागि पनि स्ट्यान्ड त पाउनु पर्ने होइन र?
त्योमा पनि हुन्छ त, त्यो घरकोमा
हँ? घरमा अनि यस्तो यस्तो तेर्सो पार्नु मिल्दैन रहेछ, ठाडो मात्रै पार्नु मिल्ने रहेछ क्या।
मिल्छ किन मिल्दैन?
मिलेन, ऊ मोबाइलमै आँट्दैन। अघि मैले गएर ट्राई गरेको।
कस्तो मोबाइल आएर भनेर खै खै टेस्टी खै।
तँलाई भन्नु मिल्दैन।
अस्ति मदर्स डेको दिन मैले तेर्सो पारेर खिचेको होइन, जान्नु चाहिँ भएन होला नि।
हो।
त्यो पनि यस्तो हल्लामा मुकबाङ बनाउँदैन अरे।
बाटोको छेउ अनि त्यही भएर पसलमा नआउँदैन।
यस्तो हल्लामा कहाँ हुन्छ?
अहिले त मिठो छैन रहेछ। ल त मैले चाहिँ खाइसकेँ। हजुरहरूले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। अब आफ्नो आफ्नो आफ्नोमा अब जस्तो छ त्यस्तै बनाएको, अब यसो बनाउने कोसिस गर्दैछु होइन। त्यही भएर सबैजनालाई चाहिँ हेरेर यसो के कस्तो हुन्छ, कस्तो छ, कस्तो बनाउनु पर्छ, कसरी बनाउनु पर्छ, त्यो सरसल्लाहहरू पनि, सरसल्लाह र सुझाव पनि दिनुहुन विनम्र अनुरोध गर्दछु। Bye bye.